आज चाहिँ डे 9, बिहानको खाना खान लाग्छौँ अनि खाना खाएर फेरि आज पनि वाक गरेर बाद जानुपर्छ। गाछ हिँडेर गइरहेको थिएँ, ठ्याक्कै बिच बाटो माइक्रो चाहिँ भेट्यो। अब माइक्रो चढेर जानु लाग्छ। हिँडेर चाहिँ हिँडेछ। लक्की स्कुल पुग्यो होइन, यहाँ welcome programme भइरहेको छ यसरी। अब जाने हो हामी पनि। धन्यवाद, धन्यवाद। फुल आयो फुल। I cannot see our school. तर रातै भइसक्यो यार। ए, सबैजना आइसक्यो, हामी पनि। नमस्ते सर।
भर्खरै हो सर, भर्खरै।
सबैजना भर्खरै हो?
आवाज आउने यो लाटो टोल रहेछ हजुर। यो माथिल्लो घर टोल हो कि के हो? लाटो टोल रहेछ। अलिक जोरसँग बोल्नुहोस् न। अनि पो अहिले बच्चाहरू लाइनमा आउँछ के अरे। स्याबास भन्नु न, स्याबास भन्नु। पहिलो शिक्षक कोही हुनुपर्छ भने सबैभन्दा पहिला आमा हुनुपर्छ अरे, आमा। त्यही भएर आफू सप्रिनुभन्दा आमा स्कुल आउँदाखेरि बच्चालाई 15 मिनट हेरेर भन्नुभयो भने, बाबु, म तिम्रै लागि दुःख गरिरहेको छु है बाबु, तिमी राम्ररी चाहिँ स्कुलमा गएर राम्ररी पढेर आउनु है भनेर 15 मिनट हेरेर पठाइदिनुहोस् न आमा। त्यसपछि हेर्नुहोस्, तपाईँको बच्चाले रक्सी खाँदैन आमा, चुरोट खाँदैन।
So this is the second day of the training, होइन? लगभग 1, 2, 3, 4, 5, 6, 7, 8वटा जति स्कुल चाहिँ छ है ग्राउन्डमा। अनि प्लस यो चाहिँ सबै यता चाहिँ नि प्यारेन्ट्सहरू हो। अनि यस घ्याङफेदी चाहिँ नि यही हो है, घ्याङफेदी सेकेन्डरी स्कुल। रातोमा फेरि युनिक कलर।
ठिक छ, ठिक छ। ल,
त्यही थाहा छैन।
1, 2, 3 भन्छ तपाईँलाई जय दुक्तेश्वर भने। 1, 2, 3। अब यो पछि राष्ट्रिय गान हुन्छ, ओके? सबै उठ्नु होला राष्ट्रिय गानको लागि। यो पछि राष्ट्रिय गान हुन्छ, सबै उठ्नु होला। Okay, national anthem start. 1, 2, 3, go.
वान, अलि जोरसँग वान। अब सल्युट हान्ने टू, सिधा सबैले दाहिने हात। एकजना सरले त यहाँ राख्नु भएको छ हात, यहाँ। थ्री भन्दाखेरि तल झार्ने थ्री। स्ट्यान्ड भन्दा टू भन्ने स्ट्यान्ड। यसरी बिहानको एसेम्ब्ली सकिन्छ। स्वाहा भयो, ताली बजाएर यसरी बिहानको एसेम्ब्ली। आमा, यही हो तपाईँको सम्पत्ति। आज एउटा आमालाई सम्मान गर्न पाउँदा बच्चाले हेर्नुहोस्। ल बेटा, यो माला लगाइदेऊ आमालाई, भन आमा आज मेरो स्कुलमा आउनुभयो तपाईँ, माला लगाइदेऊ बेटा, अँगालो हाल्नुहोस् आमा। आज यही हो तपाईँको सम्पत्ति। एकचोटि सम्झिनुहोस् आमा, यसकै लागि दुःख गर्नुहुन्न र तपाईँ, यही होइन र सम्पत्ति। अँगालो हालिरह बेटा, आमालाई छोड्ने होइन आज। अझ एकचोटि सम्झिनुहोस् आमा, के रहेछ सम्पत्ति, के रहेछ संसार आमा, योभन्दा ठुलो अर्को हुन सक्दैन तपाईँहरूको लागि। योभन्दा समातिराख्नु, छोड्ने होइन आज। आज छोड्न पाइन्न आमा। अब सरले बोलाएको बेला स्कुल आउनुहोस् आमा, योभन्दा ठुलो केही छैन संसारमा। के रहेछ सम्पत्ति, कस्तो रहेछ अनुभूति। आउनुहोस् आमा, आज आउनुहोस् न, तपाईँको सन्तानलाई हेरौँ न कहाँ छ। आजदेखि यो पललाई सम्झाइदिनु होला। हेर्नुहोस् आमा, आज रुँदै आइरहेको छ मेरो आमालाई, हेर्नुहोस् कस्तो माला लिएर आएको छ। अब भन्नुहोस् आमा, योभन्दा अरू मन्दिर के हुन सक्छ? अँगालो हाल्नु बेटा भन आमा, आज हजुर मेरो स्कुलमा आइदिनु भयो आमा। तपाईँको नाम लेख्न मैले यहीँ सिकेको आमा, बाबाको नाम लेख्न मैले यहीँ सिकेको आमा। त्यही भएर सरले बोलाएको बेला स्कुल आउनुहोस् है आमा भनेर छोरी, कहिल्यै पनि आमालाई नढाँट्नु है, कहिल्यै पनि आमा बुवालाई। आज तपाईँलाई पुजिरहेको छु। अझै छोराको आँखा आँखामा आँसु छ। मन मन बाबु, आमाको आदर, आमाको आदर के रहेछ माया। आज यो बच्चा बडा उत्कृष्ट छ। यो कसको बच्चा हुनुहुँदो रहेछ? यो बच्चा बडा उत्कृष्ट छ आमा, अँगालो हालिदिनुहोस्, अँगालो हालिदियो बेटा। आज मिल साँच्चै भन, आजदेखि आमा बुवालाई ढाँट्छौँ कि ढाँट्दैनौँ हामी? अँगालो हाल बेटा। आजदेखि यो माला लाउनुको अर्थ छैन। यदि तपाईँले स्कुलमा समय दिनु भएन भने आमा, यहाँ हेर्नुहोस् यो बच्चालाई मन मन रोएको छ बाबु। आजदेखि आमालाई नढाँट्नु बेटा, बुवालाई नढाँट्नु। आज कस्तो दिन आयो आमा, हजारौँको बिचमा एक नम्बर, हजारौँको बिचमा यो
सबैजनाहरू रोइरहेको छ है। यहाँ तपाईँहरूको एक्सप्रेसन कस्तो छ?
आज यो स्कुल असाध्यै
सो यस्तो छ है, हाम्रो साथी पनि यत्तिकै टोलाइरहेछ।
आउनुहोस् न अझ यति टाढाबाट।
सम्मान कार्यक्रम भइरहेछ है। अब टिका लाउनु गइरहेछौँ हामी। So this is the line है। अब यो पछि भिडियो गर्छु भइरहेछ। के हो थाहा छैन। तर अगाडि
मैले सक्छु तिमीले सक्छौ, मैले सक्छु तिमीले सक्छौ, हामी सबैले सक्दछौँ। मैले सक्छु तिमीले सक्छौ, हामी सबैले सक्दछौँ। हामीले चाहे सफल जीवन निर्माण गर्न सक्दछौँ। हामीले चाहे सफल जीवन निर्माण गर्न सक्दछौँ। सफल जीवन।
जानु पर्यो सर।
मैले सक्छु, तिमीले सक्छौ, मैले सक्छु, तिमीले सक्छौ, हामी सबैले सक्दछौँ।
मैले सक्छु, तिमीले सक्छौ,
हामी सबैले सक्दछौँ। हामीले चाहे सफल जीवन निर्माण सक्दछौँ।
हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ, धेरै धेरै।
सो प्रोग्राम सक्यो, खाजा खान पनि सक्यो, अब चाहिँ गएर है। त्यही हो, टोली चाहिँ यता पनि छ है। ल, हाम्रो मिससँग कुरा गरिराख्नु भएको सर है, अनि हामीलाई छोडेर गयो भनेर हामीलाई लोभी भनेको थियो है। हजुर, यता तलबाट जाने रहेछ, माथिबाट होइन। अनि यसरी यता कुटुङ खोला ब्रिजमा पुग्नुहुन्छ अहिलेको बाटो आउनुभयो भने। अझै हिँड्नुपर्छ। यो यता पुग्यो, यो डाँडा कटेर जानुपर्छ अझ उता। गाह्रो पो छ त। यहाँबाट नि सिधै तलकै बाटो हो है। टनाटन छ है। लगभग लगभग 2 घन्टा हिँडेपछि बल्ल क्याङफेदीको गेट देख्यो है। यही हो क्याङफेदीको गेट। अझ हिँड्न बाँकी छ। डाँडा एकदमै छ। आयो, धमाधम आयो। लास्ट यति नै हो। पुग्यो पुग्यो। यही हो क्याङफेदी। म एकछिन भयो आइपुगेको। यहाँ सरहरू अघि नै आएको मान्छेहरू भर्खर आइरहेको छ भित्र। अर्को सर त यहीँ नआइकन कहाँ छिरिसक्यो। यो रियाक्सन चाहिँ खास जुत्ता फुकालेको है। ओयो। आहा, कस्तो आनन्द आयो। एउटा जुत्ता फुकाल्यो, अर्को जुत्ताको पालि। ओए, आहा। This is not acting, real expression हो है। यस्तो आनन्द आइरहेछ।
हाम्रो आज पनि मासु चाहिँ कन्टिन्यू नै छ अहिलेसम्म। खाना यही हो, तरकारी चाहिँ हाम्रो मुला चाचुले पकाएको खाँदैछौँ।